नेपाल सरकारले सङ्घीयता कार्यान्वयन गर्ने सवालमा गाउँ गाउँमा सिंहदरबार पुर्याउने घोषणा गरे पश्चात वास्तविक रूपमा जनताले सिंहदरबारको अनुभूति गर्न सकेका छन् या छैनन् भन्ने विषयलाई हाम्रो कार्यक्रमको विषयवस्तु बनाएर उपस्थित छौँ। दर्शकवृन्द, सुनसरी जिल्लाको इनरुवा नगरपालिका वडा नम्बर 4 र 5 भित्र जनताले कस्तो महसुस गरिरहेका छन्, सिंहदरबारको अनुभूति गाउँमा गर्न सकेका छन् या छैनन्, जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै देखिने गरी विकासका कामहरू गर्न सकेका छन् या छैनन् भन्ने विषयलाई आज हामीले केन्द्रित गरेका छौँ। दर्शकवृन्द, इनरुवा नगरपालिकाको साबिकको वडा नम्बर 4 र 6 मिलाएर बनेको वडा नम्बर 4 इनरुवा नगरपालिका क्षेत्रभित्रकै विकासको गतिमा पिछडिएको वडा हो भन्दा फरक नपर्ला। यहाँ पछिल्लो समय निर्वाचित भएका जनप्रतिनिधिहरूले विकासका केही काम गर्न खोजेका तापनि पछिल्लो समय देखिने गरी त्यस्ता कामहरू नभएको गुनासाहरू सुन्ने गरिन्छ। वास्तवमै वडा नम्बर 4 मा जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै वडाका कामहरू सही ढङ्गबाट सञ्चालन हुन नसकेकै हुन् त आज हामीले बुझ्ने प्रयास गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
स्थानीय सरकारको आगमन भएसँगै घर घरमा सिंहदरबार आइपुग्यो भनेर खुब प्रचार प्रसार गरियो। तर प्रचार प्रसार गरे चाहिँ आम नागरिक तहमा सिंहदरबारको अनुभूति कति भयो भन्ने प्रश्न यतिखेर अहम बनेको छ। स्थानीय तहको निर्वाचन भएको 4 वर्ष बढी भएको छ। निर्वाचित भएर आएका जनप्रतिनिधिको समय अवधि पनि लगभग अब एक आर्थिक वर्ष पनि छैन। यो समय उनीहरूको लागि महत्त्वपूर्ण समय हो भन्दा अन्यथा नहोला। आफ्नो कार्यकालभित्रमा उनीहरूले नागरिकलाई गाउँ-गाउँमा सिंहदरबारको अनुभूति दिलाउन सफल भए भएनन् भन्ने कुरा संघीयताको सफलता तथा असफलताको लागि समेत महत्त्वपूर्ण प्रश्न बनेको छ। सुनसरी जिल्लाको इनरुवा नगरपालिकाका धेरै ठाउँहरूले जनप्रतिनिधिहरूको दूरदर्शी योजना, पहल र सोचका आधारमा विकासले फड्को मारिरहँदा कतिपय क्षेत्रहरू भने जहाँको त्यहीँ रहेका देखिन्छन्। त्यसैमध्येको एउटा वडा हो 4 नम्बर वडा, जहाँ सोचे अनुरूपको विकास स्तर उन्नतिको काम हुन सकेको छैन। यद्यपि केही प्रयास भने हुँदै नभएका भने अवश्य होइन। साबिकको इनरुवाका विकासको दृष्टिकोणले पिछडिएकै वडाहरू 4 र 6 नम्बर वडा मिलेर बनेको 4 नम्बर वडा 5.22 वर्ग किलोमिटरमा फैलिएको छ। 1139 घर परिवार संख्या रहेको यस वडाको जनघनत्व 1073 प्रति वर्ग किलोमिटर रहेको छ। यस वडाका अधिकांश मानिसहरू कृषि कर्ममा आबद्धित रहेका छन्। तसर्थ यहाँको मुख्य सम्भावना र अवसर भनेकै कृषि उत्पादन तथा पशुपालन नै हो भन्दा फरक नपर्ला। 2074 सालको निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले विकास तथा पूर्वाधारमा समेत पछि परेको यस वडालाई अरू वडा सँगसँगै विकासको रफ्तारलाई अगाडि बढाउन कोसिस गरेको पाइन्छ। तथापि पनि यस वडामा महसुस हुने गरी काम हुन भने सकेको देखिन्न। जनप्रतिनिधि आएपछि विकास स्तर उन्नतिको कामले पनि तीव्रता पाउनेमा खुब आशावादी भएका वडावासीहरू यतिखेर निराश देखिन्छन्। आफूले निर्वाचित गराएर पठाएको वडा अध्यक्षको स्वास्थ्यमा आएको जटिल समस्याको कारण उचित पहल र समन्वय गर्ने मान्छे नहुँदा निर्वाचित भएर जनप्रतिनिधि आएको 4 वर्ष बढी भए पनि आफ्नो वडाले खासै फड्को मार्न नसकेको स्थानीयको बुझाइ छ। साथै नगरपालिकाका नगर प्रमुखले आफ्नो वडालाई बेवास्ता गरेको समेत स्थानीयहरूको आरोप छ।
नगर परिषदबाट जुन काम अब हामीलाई धेरै कुरो यहाँको इनरुवा 4को जनवासीलाई हामीलाई थाहा हुँदैन, सर्वसाधारणलाई हामीलाई थाहै हुन दिँदैन। या नगर मेयरको नगर परिषद या त कि वडा कार्यालयको बिचमा के सहमति हुन्छ नगर परिषदमा, त्यो हामीलाई जनतालाई थाहा हुन दिँदैन। अब यहाँ मेयर साहबको गल्ती हो कि यहाँको वडा 4को जनप्रतिनिधिहरूको, न हामीलाई केही भन्छ न हामी कुनै योजना सन्तुष्टजनक केही काम हामी त्यस्तो देखाएको छैनौँ यहाँ गरेको। वडा अध्यक्षज्यूको यसो हालत हेर्दा उहाँ बिरामी हुनुभएको छ। अब उहाँ कतिसम्म अब खट्न सकिराख्नु भएको छ छैन, त्यो त उहाँहरूकै आन्तरिक द्वन्द्व हो, नगर परिषद या वार्डको द्वन्द्व हो यो। हामीले यतिसम्म मूल्याङ्कन गरेर हामी यति बुझिरहेको छौँ। यहाँ
वडाले काम गरेको पटक्कै गरेकै छैन भने त्यस्तो छैन, गरेको पनि हो, तर बढी जसोमा अधुरै छ। सही बाटोघाटोको काम कुनै ठाउँमा भयो, आधी गयो आधी रोकेकै छ। त्यो कसरी हुन्छ, कुन तरिकाले हुन्छ? अब 4 वर्ष 1 वर्षको अवधि छ। अब 1 वर्षमा यदि 4 वर्षमा यति दिनमा 4 वर्षमा केही गर्न सकेन भने हाम्रो त अब आशै छैन 1 वर्षमा गर्न सक्छ भनेर।
सन्तुष्टि छु। अब महिलाहरूको लागि यहाँ त्यो सिलाइ कटाइ आइरहेछ।
कुनै कुनै काम आयो भने हामीलाई भन्छौँ, जुन गर्छौँ, जुन सक्छु त्यो गर्छु, जुन सक्दिनँ त्यो गर्दिनँ। जस्तै बेरोजगारीको फर्म पनि भरेको थिएँ, त्यो पनि आएको थियो, भनौँ सिलाइ कटाइ आएको छ, त्यो पनि सिकौँ, सिक्ने महिलाहरूले सिक्छ। सिलाइ कटाइ अरू त्यो पार्लरहरूको हुन्छ नि, त्यो तालिमहरू आयो भने होइन झन् महिलाहरूलाई पनि सहयोग हुन्छ।
यता नगर कार्यपालिका सदस्य कमला कटवाल वडाले काम केही नगरेको नभई गरेको काम समेत नदेखिएको बताउँछिन्। 4 नम्बर वडा अधिकांश क्षेत्रभित्र खोलाहरू पर्ने र त्यसको कटानले वर्षेनी समस्या ल्याउने गरेको र त्यहाँ गरिएका कामहरू बाहिर नदेखिने गरेको दावी गर्छिन्। साथै वडा अध्यक्षको स्वास्थ्य प्रतिकूलताका कारण वडाले बजेटको लागि उचित दौडधुप गर्न नसक्दा पनि ठूला योजनाहरू वडामा पर्न नसकेको उनी बताउँछिन्।
हिलोबाट हिँड्नेबाट अलिक ओभानोसम्म पुग्नेसम्म बाटो हामीले बनायौँ है। अनि त्यसमा पहिलो दोस्रो वर्ष चाहिँ राम्ररी नै काम गऱ्यौँ हामीले। ग्राभिल हिलोलाई चाहिँ ग्राभिलसम्म पुऱ्यायौँ। दोस्रो वर्षदेखि तेस्रो वर्ष राख्दा चाहिँ हाम्रो अध्यक्षज्यू कै कमजोरी बिरामीले गर्दाखेरि कै कमजोरी भयो र भएको बजेटहरू पनि सदुपयोग गर्न हम्मे हम्मे पर्यो। र पनि हाम्रो चाहिँ भौगोलिक खोलै खोलाको तिर परेकोले 4 नम्बर वार्ड चाहिँ धेरै सङ्कटमा परेको छ। र पनि हामीले चाहिँ अब ठाउँ ठाउँमा यहाँदेखि लिएर खिग्रीपट्टिसम्म चाहिँ हामीले बाटो ढलाई, ग्राभिल अनि मन्दिर, सामाजिक विकासमा वृक्षारोपणहरू यस्ता कामहरू गऱ्यौँ। त्यति साह्रो विकास नभएको त होइन, तर सबभन्दा पिछडिएकै, आज पनि पिछडिएको र हिजो पनि पिछडिएकै चाहिँ यो 4 नम्बर वार्ड भएकोले चाहिँ विकास देखिएको छैन। विकास चाहिँ ठाउँ ठाउँमा भएकै छ।
वडाबाट निर्वाचित जनप्रतिनिधिको असक्षमताका कारण वडाले विकास निर्माणका काममा पछि पर्न बाध्य भएको बताउँछन् 4 नम्बर वडाकै स्थानीय समेत रहेका नेपाली काङ्ग्रेस इनरुवा नगर उपसभापति बौवालाल मेहता।
बहुमत एमालेको र मेयर उपमेयर चाहिँ नेपाली काङ्ग्रेसको। त्यो हुँदा चाहिँ के भयो भने एक वर्ष सुरुको वर्ष 70 लाख 80 लाख जति वार्डैलाई दियो। अनि त्यसपछि बार्गेनिङ दोस्रो वर्षदेखि बार्गेनिङ सुरु भयो। बहुमतको आडमा नेकपा एमाले चाहिँ 2 करोड रुपियाँ वार्डैमा दिनुपर्छ भन्ने कुरो महिनौ दिनसम्म परिषद चल्न दिएन र 2-2 करोड रुपियाँ वार्डैले लगे विकास बजेट जति। नगरमा मुस्किलले 1 करोड 1.25 करोड फुटकरको लागि छोडिदिए र त्यो गर्दा सबै कुरा वार्डैमा लगिसकेपछि टुक्रे कार्यक्रमहरू वार्डले बनाउने र मिलोमतोमा सबै स्वाहा पारे जस्तो। त्यसपछि चाहिँ सिन्डिकेट खडा भयो यहाँ र 7 महिनाको पिरियड बित्दै गर्दा यो वार्डले पनि 6.5 करोड 7 करोड रुपियाँ ल्याएको छ। त्यो 6.5-7 करोडको पैसाको उपलब्धि चाहिँ शून्य छ, जिरो छ। उपलब्धि चाहिँ विकासको अनुहार देख्न पाएको छैन यो वार्डले। यो वार्डले विकासको गति नलिनुको कारण चाहिँ के हो भने वार्ड अध्यक्ष पनि एक वर्ष डेढ वर्ष एक डेढ वर्षपछि चाहिँ उहाँलाई प्यारालाइसिस भयो। अनि प्यारालाइसिस भइसकेपछि उहाँ मिटिङहरूमा नजाने र अरू जितेका साथीहरू सदस्यज्यूहरू एक्टिभ छैन र त्यो कारण पनि मलाई एउटा जस्तो लाग्छ। नेकपाका अरू वार्डले 3 नम्बर 5 नम्बरले 2.5 करोड बजेट 2 करोडको सिलिङमा 2.5 करोडको काम गरेर ल्याएर टेबल गरेको छ भुक्तानीको लागि। त्यो हामीले हेरेका छौँ। समयमा काम सक्नु पर्यो नि। असारै विकासको नियत लिएर हिँड्ने, असारमा सबै बिल भर्चल गएर भजाउने अनि त्यस्ता खालको काम गऱ्यो भने भुक्तानी हुन्छ त? हुँदैन नि, हुनु पनि हुँदैन हाम्रो मान्यतामा। त्यो असारमा लगेर जम्मै बिल भुक्तानी गराउने जुन नियत हो यिनीहरूको, त्यो चाहिँ बन्द गर्नुपर्छ। मेयर साहबले बन्द गरेको छ भने त्यसलाई म धन्यवाद दिन चाहन्छु।
यता 4 नम्बर वडाका वडा अध्यक्ष श्यामदेव मेहता भने आफ्नो स्वास्थ्य प्रतिकूलताको कारण आफ्नो वडालाई नगर प्रमुखले हेपेको बताउँदै वडामा प्राप्त भएको बजेटको आधारमा वडाभित्र आफूहरूले धेरै काम गरेको बताउँछन्। साथै स्वास्थ्य, शिक्षा, कृषि, खेलकुद लगायतका क्षेत्रमा धेरै काम गर्दै आएको उनको दावी छ।
यो वाडामा गरेका कामहरू प्रत्येक वर्ष विकासको काम, महिला सम्बन्धी सशक्तिकरणको काम, युवाको काम तथा स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धी हरेक कामहरूलाई मध्यनजर गरेर मैले गर्नुपर्ने काम कर्तव्य र आफूले चाहेका यो वार्डको लागि युवाहरूलाई खेलकुदका सामानदेखि लिएर स्वास्थ्यको लागि गेमहरू गराएर, कम्पिटिसन गराएर युवालाई सक्षम बनाएका छौँ। वार्डलाई हामीले त्यति नराम्रो, त्यति भन्न नसक्ने खालको अवस्था छैन, भनेको जति पनि गरेको छैनौँ। नगरका प्रमुखहरूले, नगर चलाउने हाकिमले यी कुराहरूको हेरविचार गर्नुपर्छ कि पर्दैन? यो नगरपालिकाभित्र यो वार्ड छ कि छैन, यो वार्ड बाहिर हो कि, यो वार्डको एक एक रुपियाँ उठाएर राजस्व हामीले नगरपालिकालाई दिन्छौँ, तर नगरपालिकाले यो वार्डको जनतामाथि कुठार हानेको छ। मलाई मात्र होइन, वार्ड अध्यक्ष बिरामी भएर मात्र होइन, यो वार्डको प्रत्येक मान्छेलाई, प्रत्येक जनतालाई, प्रत्येक अभिभावकलाई यो नगरपालिकाको मेयर हाकिमले धोका दिएछ, सबैलाई बदनाम गरेको छ र उचित न्याय दिएको छैन।
अन्य वडाको तुलनामा यस वडाभित्र बसोबास गर्ने नागरिकमा अशिक्षित नागरिकको संख्या समेत बढिरहेको हुँदा भए गरेका विकास निर्माणको कामको उचित सदुपयोग गर्नुको सट्टा त्यसको दुरुपयोग गर्ने गरेको उनको गुनासो छ।
ती जनता हाम्रो मूर्ख हो कि चलाक हो कि त्यो जस्तो प्रतिनिधि भएन कि सबैलाई हेप्ने काम गर्छ। त्यो मलाई लाग्छ यो कुरा अहिलेको अवस्थाको कुरा बुझेको छैन। यो मधेसी समाज के हुन्छ भने बाटैमा दिशा गरिहाल्छ, बाटैमा गाई गोरुहरू बाँध्छ र अहिले नै हेर्नुहोस् कस्तो बाटो बनाए, यही त्रिभुवन टोलमा, यही शान्ति टोलमा, यही हृदय टोलमा बाटो बनेको छ, तर त्यहाँ मान्छेहरूले भैँसी बाँधिदिन्छ, तरकारी ल्याइदिन्छ, बारी उसको छ ठुलो पछाडि उतातिर फोहोर फ्याल्दैन, सबै बाटैमा राख्छ। अब भन्न गयो भने त्यो प्रतिनिधिले गाली खानुपर्छ। वार्डलाई हामीले त्यति नराम्रो, त्यति भन्न नसक्ने खालको अवस्था छैन। हामीले ठोकुवा भन्छौँ, जति काम अहिलेसम्म गरे हामीले हिँड्ने हाम्रो जनताले प्रत्येक बाटोमा सानले जान सक्छ र हिलो पानीमा जाँदैन।
नगरपालिकाले आफ्नो वडालाई उचित सम्बोधन नगरिदिँदा तथा यहाँ भए गरेका कामको रकम निकासा नगरिदिँदा तथा वडामा नियुक्त भएका सफाई कर्मचारीहरूको समेत नियुक्ति पत्र तलब समेत नदिएर नगरपालिकाले आफ्नो वडालाई जसरी भए पनि असफल बनाउन चाहेको उनको आरोप छ। निर्वाचित भएर वडाको जिम्मेवारी सम्हालेका अहिलेका जनप्रतिनिधि आएको लगभग 2 वर्षसम्म तीव्र रूपमा अगाडि बढेको विकासको गति एकाएक झ्याप्प ब्रेक लागेको झैँ देखिनुमा पक्कै पनि विभिन्न कारण हुन सक्छन्। तर एउटा महत्त्वपूर्ण कारण के पनि मान्न सकिन्छ भने जब वडा अध्यक्षको स्वास्थ्यमा प्रतिकूलता देखियो तब 4 नम्बर वडा कतैको पनि प्राथमिकतामा परेन। यसको मुख्य कारण वडा अध्यक्षको स्वास्थ्य प्रतिकूलता नै हो भन्न सकिन्छ। स्वास्थ्यमा समस्या नहुन्जेल अत्यन्तै सक्रिय र वडावासीका अति नै प्रिय रहेका वडा अध्यक्ष मेहता स्वास्थ्य प्रतिकूलताका बीचमा पनि अहिले पनि नियमित वडा कार्यालय पुगेर जनताको सेवामा सक्रिय छन्। धेरै दौडधुप गर्न नसक्ने अवस्थामा रहेकै कारणले राजनीतिक दाउपेच हेर्दै सिङ्गो वडालाई नै सरकारवाला निकायबाट नजरअन्दाज गरिनु पक्कै पनि उचित होइन। यहाँका जनताले पनि उल्लासपूर्ण विकास र समृद्धिको महसुस गर्न पाउनुपर्छ।